कसैलाई पनि धन्यवाद दिन मिल्दैन, थाहा छ नि।
शुभकामनाको मात्रै हो कि आज।
ल है त, happy birthday to you, happy birthday to you, happy birthday to you Raju दाई, ह्याप्पी बर्थडे टु you.
ल दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। happy
झन्डै 55 वर्ष पार गर्नुभएको राजु दाईको
16 वर्ष पुग्यो दाइ आजबाट।
मेरो भाइ
ल धन्यवाद भाइ,
यो हानेकै छैन त। ल ए यो
सधैँ फुलोस् फलोस्, तपाईँ सधैँ शिखर चुमिरहोस्, यो भाइलाई सधैँ माया।
ल केटाले कति राम्रो गर्यो त। राजु दाईलाई जन्मदिनको लाखौँ लाख शुभकामना अनि युनिभर्सल टेलर्समा स्वागत पनि छ।
ड्रेसको
धन्यवाद।
अब पहिले त जन्मदिनकै कुरा जोडौँ होइन, आज भाइको टेलरमा आएर जन्मदिन मनाउँदै हुनुहुन्छ, कस्तो भइरहेछ?
अति नै खुसी छु। त्यसैमाथि सम्पूर्ण मिडियाकर्मी साथीहरू, मेरो भाइहरू, अझ म मेरो भाषामै भन्नुपर्दा मेरो सहकर्मीहरू भन्छु, सहयात्रीहरूसँग यसरी वर्षैपछि मनाइरहन पाऊँ, एकदम खुसी नै छु।
ओके, अब रोशन दाई, जन्मदिन दाईको जन्मदिन चाहिँ दाजुभाइसँगै बसेर मनाऊ भनेर नि टेलरमा गरिरहनु भएको छ।
हजुर, दाइले अब मैले पहिलाका वर्षहरूमा पनि अब जोड्न खोजेको चाहिँ हो होइन। अब तर पहिलाको वर्षहरूमा केही अब प्राविधिक कारणहरू अर्थात् दाइको व्यस्तताको कारणले चाहिँ अलि मिलेन होइन। यसपालि चाहिँ अब मैले दाइलाई चाहिँ अलि पहिल्यैदेखि नै भनेर राखेको थिएँ। अनि यसपालि चाहिँ जन्मदिनको अवसरमा दाइलाई चाहिँ सानो केही त्यस्तो धेरै ठुलो त गरेको होइन, दाइलाई चाहिँ यही शुभकामना स्वरूप अनि दाइको आशीर्वाद थाप्नको लागि मात्रै मैले सानो व्यवस्था गरेको।
अब राम पनि आज सँगै साथमा हुनुहुन्छ होइन, दाईको जन्मदिन पहिलोपटक साथमा बसेर मनाउँदै हुनुहुन्छ, अनुभव कस्तो गर्नुभयो?
हजुर, एकदम खुसी लाग्यो जो आफ्नो आदरणीय दाइ, जो आफूले यति धेरै माया गर्ने मान्छेसँग आज प्रत्यक्ष भेट भएर उहाँको जन्मदिनमा सामेल हुन पाइयो, खुसी लाग्यो। र अब आउने दिनमा पनि यसै गरी उहाँको हरेक जन्मदिनमा यसरी आएर उहाँलाई शुभकामना दिन पाइयोस्, त्यति मात्रै हो। खुसी लाग्यो, उहाँको आशीर्वाद पनि लिन पाइयोस् साथसाथ खुसी।
तपाईँको लागि यो अलि सुवर्ण मौका पनि भयो।
हजुर, यो मेरो पहिलोचोटि हो दाइसँग यसरी दाइको जन्मदिन मनाउन पाउनु, खुसीको कुरा हो, सौभाग्यको कुरा हो मेरो लागि एकदमै।
दाई, अब जन्मदिन प्रायः जसो तपाईँ फरक फरक शैलीले मनाउनु भएको छ। अब हामी जति वर्ष तपाईँसँग छौँ, सायद तपाईँको हरेक वर्षको जन्मदिन कहिले कता कहिले कता कहिले कता हुन्छ। यसपटक आफ्नो भाइकै टेलर चाहिँ भर्खर भर्खर खुलेको मौकामा, हुन त पहिला अर्कै ठाउँमा थियो जस्तो लाग्छ दाईको टेलर, पहिला धेरै वर्ष अगाडि म दाईसँग कुराकानी गरेको थिएँ र त्यसपछि यो ठ्याक्कै गोंगबु तपाईँको दोहोरी पारी, भाइको टेलर वारी होइन, वारी पारी बसेर मजाले टेलर र दोहोरी चलाइरहनु भएको छ।
ठिक छ। अब भाइलाई त्योभन्दा नि भाइको सिपलाई म सम्मान गर्छु, उसको कलालाई मैले सम्मान गर्छु। यो ठुलो कला हो, यो टेलर भन्नेको सानो कला होइन। त्यस कारणले भाइको यो युनिभर्सल
ड्रेसको।
ड्रेसको सफल होस् मेरो शुभकामना। र सम्पूर्ण दर्शक महानुभावहरूलाई म आजको यो जन्मदिन मनाइरहँदाखेरिमा जो जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सबैलाई मेरो एकदम नमस्कार भन्न चाहन्छु। गीत सङ्गीत आफ्नो पाटो छ, तर आशीर्वाद कै खाँचो पर्छ। त्यस कारणले सम्पूर्णलाई, हामी मिडियाकर्मीदेखि लिएर सम्पूर्णलाई यहाँहरूको आशीर्वाद लागोस्। यसरी नै हर हर किसिमले बाँचुन्जेल जन्मदिन मनाइरहन पाऊँ भन्ने कुरा हो। हुन त म यसपालि बाबा आमाबाट जाने कुरा थियो, तर विशेष कारणवश म जान सकिनँ। तर म भन्न सकिन्न, भरेसम्म पनि जान सकिन्छ, किनकि मेरो यहाँ कामको व्यस्तताले गर्दा यो बाहिरी दुनियाँमा जाँदैछु। त्यस कारणले
तपाईँ छिट्टै कोरिया जाँदै हुनुहुन्छ?
कता हुन्छ अब त्यसको त्यो डकुमेन्टहरू कलेक्सनले गर्दा नै अलिकति समय दिन सकिरहेको छैन बाबाआमालाई।
हजुर,
अब फोनबाट त कुरा भयो, प्रत्यक्ष भेटेर चाहिँ आशीर्वाद ग्रहण गर्ने कार्यक्रम चाहिँ छ। बुवा अस्वस्थ हुनुहुन्छ, बुवाको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
अहिले बुवा हस्पिटलमा हुनुहुन्छ।
हजुर, अहिले घर आइसक्नु भएको छ अरे।
अब दाईसँग तपाईँको लामो सहयात्रा पनि छ, एक हिसाबले एउटा दाजुभाइ भएको नाताले, अझ छिमेकी भएको नाताले होइन, एउटै जिल्लावासी भएको नाताले दाईका गीत सङ्गीत सुनेर हुर्किएको होला रोशन दाई। अब आज तपाईँले दाईलाई सँगै राखेर चाहिँ विशेष जन्मदिन मनाइरहनु।
हजुर, दाइको गीत सङ्गीत सुनेर नहुर्केको त नेपाली कमै नेपाली होला नि होइन। हाम्रो लोक सङ्गीतलाई माया गर्ने कमै नेपालीहरू हुनुहुन्छ होला, त्यसमा म पनि पर्छु। अब त्यहीमाथि आफ्नो गृह जिल्लाको मान्छे होइन, आफ्नो यो एउटै छिमेकी मान्छे, त्यो हिसाबले पनि दाइको मैले गीतहरू नसुन्ने त कुरै भएन। त्यहीमाथि अब मैले सर्टिङ सुटिङ गरेर त बसेँ अहिले, तर मेरो सपना भनेको गायक बन्ने थियो होइन। मैले तपाईँसँग हाम्रो कमलजीसँग पहिला पनि कुरा गरेको थिएँ। त्यो अब विशेष कारणवश म चाहिँ यो क्षेत्रमा चाहिँ उ गर्न सकिनँ, आउन चाहिँ सकिनँ, जोडिन सकिनँ होइन। लगभग 5 देखि 7 वर्ष जति म काम चाहिँ गरेँ दोहोरी साँझदेखि लिएर के भन्छ, मैले चितवनमा बस्थेँ, चितवनको कालिका एफएम, सिनर्जी एफएमहरूको कार्यक्रमहरूमा चाहिँ म लगभग प्रथम, द्वितीय, तृतीय हासिल स्थानहरू मैले हासिल गरिरहेको हुन्थेँ। त्यो हिसाबले गर्दा सङ्गीतको उसमा जोडिएको हिसाबले गर्दाखेरि दाइको म के शुभचिन्तक, अनि हामीले अब दाइलाई गुरु पनि मानेर होइन, राजु दाइ जस्तै हुन पाएँ भन्ने खालको एक खालको त्यो बेलामा थियो नि त दाइको एउटा क्रेज। क्रेज त अहिले पनि छ नै, जुन खालको एक खालको त्यो उसमा क्यासेटको जमानामा राजु परियारको ट्याक्क एउटा फोटो राख्ने बित्तिकै त्यो गीतहरू हिट हुन्थ्यो होइन। राजु परियार, ओहो राजु परियारले गाएको गीत रहेछ भनेर चाहिँ मान्छेले त्यो किनी किनी हेर्थे होइन। त्यो हिसाबले गर्दा पनि म राजु दाइलाई अब गुरु पनि मान्छु उहाँलाई मैले, र म उहाँको शुभचिन्तक, अनि त्यसपछि फ्यान त छँदैछु।
दाइ, अब अहिले दोहोरी साँझको प्रसङ्ग त्यति धेरै आवश्यकता नपर्ला, तर पनि रमाइलो के भयो भने तपाईँको दोहोरी साँझको ग्राहक ल भाइको पारी टेलर छ भनेर पठाउन नि मिल्यो, टेलरको ग्राहक दाइको पारी दोहोरी छ ऊ त्यही हो राजु परियारको भनेर देखाउन मिल्यो होइन। एउटा फाइदा चाहिँ त्यति रहेछ, ठ्याक्कै तपाईँले यहाँबाट पनि आफ्नो दोहोरी हेर्न मिल्यो।
मजाले। अब त्यो एउटा साउन्ड बक्स यतै फर्काउनु पर्ला। दर्शक महानुभावहरूले यता आएर कोट नापेर पारिपट्टि गएर दोहोरी सुन्न सक्नुहुन्छ होइन, त्यो राम्रो छ।
त्यो चाहिँ एउटा फाइदा भयो भाइको पसल खोल्दा होइन।
अवश्य पनि।
तपाईँलाई पनि फाइदा हो भने अब नयाँ नयाँ कोट प्यान्ट लाउन पाइयो होइन।
मलाई कोट प्यान्ट लाउनु भन्दा नि तपाईँहरूको माया नै भरिपूर्ण भइरहेको छ। लाउनु र खानु त आफ्नो ठाउँमा छँदैछ। यही माया यही ममता सधैँभरि पाइराखौँ, त्यही हो।
दोहोरी पनि मिठो गाउनुहुन्छ उहाँ, तर म एउटा लोकगीत गाउन लाउँछु आज रोशन दाईलाई। राजु दाईले त गाउनु परिहाल्छ एकछिनपछि, लोकगीत गाइदिनु।
ए हो र?
लोकगीत भन्दा नि म दाइलाई दाइको आफ्नै गीत लमजुङ जाने दाइमा दाइलाई म एउटा शुभकामना उ गर्न चाहन्छु है।
ल काटा केटाहरू, पहिला क्यामेरा यसरी हल्लाउँछ भने तिमीहरू चाहिँ युट्युबै नै हो।
दाइलाई यस्तै हेर्ने छ चाहना, हेर्ने छ चाहना, जन्मदिनको छ शुभकामना, लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई, यस्तै छ चाहना, यस्तै छ चाहना, जन्मदिनको छ शुभकामना, लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई।
भाइको नि स्वर मिठो हुँदा हुँदै अड्केकै रहेछ।
होइन, मिठो छ। अब यसलाई निखार्नको लागि निरन्तरता हो, निरन्तरता भएपछि निखारिन्छ।
दाइ अलिकति यो आउट अफ ट्र्याक हो, तर आवश्यकता विषयसँग केन्द्रित रह्यो होइन।
के गर्नु?
जस्तो गीत सङ्गीतमा तपाईँले जति सफलता प्राप्त गर्नुभएको छ, जति दर्शकहरूको माया पाउनुभएको छ, तपाईँले जस्तो कहिलेकाहीँ आफूलाई बाहिरी जीवन, बाहिरी चाहिँ आफ्नो यात्राको महसुस गर्नुहुन्छ कि हुन्न? किनभने तपाईँ जसरी कलाकारको मायामा तपाईँ हुनुहुन्छ, मतलब दर्शकहरूको मायामा कलाकार हुनुहुन्छ, तपाईँ कहिलेकाहीँ बाहिरी जीवनको महसुस चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
बाहिरी जीवनको महसुस भन्दा पनि मेरो जिम्मेवारी जे छ म त्यहीभित्र रमाउने मान्छे परेँ। मेरो जिम्मेवारी भन्दा नि मेरो पेसा।
मैले अझ तपाईँलाई सहज बनाउँछु यो प्रश्न। जस्तो म सञ्चारकर्मी भयो भने कहिलेकाहीँ म दर्शक जस्तो भएर पनि महसुस गर्छु नि होइन, यो चाहिँ के होला भनेर, त्यो तपाईँले चाहिँ कहिलेकाहीँ महसुस गर्नुहुन्छ कि?
होइन, त्यो त गरिराखेकै हुन्छ नि जिन्दगीमा होइन, तर आफ्नो जुन पेसा छ त्यसलाई चाहिँ व्यवस्थित बनाएर मात्रै बाहिर जिन्दगी सोच्न सकिन्छ। जस्तै अब घुमफिर होइन, साथीभाइ भेटघाट त्यो त छँदैछ नि।
मैले यहाँ किन जोड्दैछु भने यस्तो बेला कतिपय महत्त्वपूर्ण समय परिवारका सदस्यसँग केन्द्रित हुन्छ।
अह अह
हुन त तपाईँका हरेक जन्मदिन हामीले अगाडिका पलहरूमा चाहिँ भाउजू छोराछोरीकै साथमा बसेरै मनाएका छौँ।
अह
यो आज पनि तपाईँले सायद जन्मदिन त भाउजूहरूसँगै होला, यो दोस्रो चाहिँ केक यहाँ काट्नुभयो होला होइन, चौथो चाहिँ आज भनेको यस्तो केक काटे काटे आज
ए चौथो होला सायद। होइन, केक भन्दा नि अब खासै संस्कार अनुसार त केक भन्दा नि बत्ती बालेपछि पुग्थ्यो होइन। अहिले यो जमाना धेरै माथि गइसकेको हुनाले के के आउँछ त्यो अनुसार अनुसरण गर्दै जाने हो। आज केक काटिएछ मजाले भन्नुपर्छ।
यस्तो चाहिँ तपाईँको लागि क्षणिकता होइन, यो जीवनभरि समयभरि रहन्छ।
समयले जे जे सिकाएको छ त्यो अनुसरण गर्दै जाने कुरा हो।
यो जस्तो तपाईँले पहिला पारिपट्टि, यसको ठ्याक्कै पारिपट्टि पहिला खोल्नु भएको थियो टेलर होइन, 81 टेलर बिचमा बन्द भएछ क्या भन्ने हामी पनि अन्यलतामा थियौँ। यही नाममा थोरै फरक थियो जस्तो लाग्छ र अहिले चाहिँ यहाँ सार्नुभयो र यति ठुलो कम्पाउन्डमा दोहोरीको अपोजिट भनौँ, दोहोरीहरू भएको ठाउँमा बिचमा आएर तपाईँले चाहिँ टेलर खोल्नुभयो। यो कति लगानीमा तपाईँले निर्माण गर्नुभएको टेलर हो र तपाईँको एकल हो कि कोही पार्टनर हुनुहुन्छ यहाँ?
होइन, मेरो यसमा पार्टनर चाहिँ कोही छैन, म आफू एक्लै हो। अब यति सानो पसललाई पार्टनर गर्दा खासै हुन्न होला, त्यस्तो धेरै ठुलो तपाईँले भन्नुभयो ठुलो, त्यसको लागि धन्यवाद होइन। मेरो पहिला त खरीबोटमा थियो, त्योभन्दा पहिला अझ मैतीदेवीमा थियो। मैतीदेवीबाट खरीबोट आउने बित्तिकै लकडाउन भयो। लकडाउन पछि चाहिँ अब तपाईँले भनेको हराएको चाहिँ हराएको होइन, लकडाउनले गर्दाखेरि अलिकति
असर
हामी तपाईँ हामीमा चाहिँ अलिकति के सम्पर्क नभएको भएर चाहिँ त्यो भयो। यसमा लगानी त्यति धेरै लगानी त छैन, त्यो जस हाम्रो 50 देखि 60 को हाराहारीमा लगानी छ। त्यसमा अब डेकोरेसन चाहिँ त्यसमा एक्स्ट्रा प्लस हुन्छ, डेकोरेसन पनि ठिकै छ, हेर्नुहुन्छ तपाईँहरू आफूले पनि आकलन गर्न सक्नुहुन्छ होइन। जस मैले दाइको रोदीकै अगाडि छ भन्ने यहाँ भेट्नुभयो त्यो हिसाबले हो। तर यहाँ चाहिँ लोकेसन पाएपछि मात्र चाहिँ लाउरे रोदी घरको चाहिँ मलाई चाहिँ अलिकति ऊ भयो कि के भन्छ याद भयो कि।
भनेको तपाईँको लागि यो झन्डै 60-70 लाखको हाराहारीमा तयार भएको चाहिँ अब तपाईँले भन्नुभएको डेकोरेसनको आधारमा पनि 60-70 लाख खर्च भएको हो यो टेलर, तपाईँको एक्लो लगानी।
हजुर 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 मेरो आफ्नो मात्रै। हजुर
राम, आज यो जन्मदिन विशेषमा तपाईँ रहिरहँदाखेरि होइन, दाइका लागि त एउटा गीत गाएर सुनाउनु पर्यो होइन, कुन गीत गाउनुहुन्छ?
हजुर,
दाइकै गीत त गाउने हो, कुन गीत गाउनुहुन्छ?
म अलिक बिमारी भएर 2-3 दिन बिस्तारामा सुतेको थिएँ, रुगा खाँसी जुकाम लागेर, त्यही भएर गाउन पनि अलिक अप्ठ्यारो भइरहेको छ। त्यसै त राजु दाइ अगाडि भएपछि झन् अप्ठ्यारो हुन्छ, त्यसमाथि झन् अप्ठ्यारो भयो होइन। त्यसपछि म कोसिस गर्छु वनको काफल वनको चरीलाई भन्ने। भेट्न भनी आएको छ यो राम भाइ, आएको छ यो राम भाइ, शुभकामना छ मेरो राजु दाइ, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
तिम्रो माया दुई दिनको भयो नि मेरो माया जुनीभरिलाई, यो अत्यन्तै लोकप्रिय गीत राम परियारले गाउनुभयो तपाईँको। दाइ, यस्ता पलहरू, सुखमय पलहरू चाहिँ होइन तपाईँका लागि अलिक विशेष नै किन हुन्छ भने सामाजिक सञ्जाल हेर्ने हो भने आज लगभग लगभग अधिकांशको फेसबुकमा एउटा नयाँ उपाधिको चर्चा बढी भयो। लोकस्वर सम्राट त्यति धेरै प्रयोग हुन्न थियो, कुन बेला प्रयोग हुन्छ होला भनेर म कुरिरहेको थिएँ। जस्तो हामीले मिडियाले प्रयोग गर्थ्यो, केही सीमित कलाकारहरूले लोकस्वर सम्राटलाई यो ट्याग भिर्नुहुन्थ्यो। आज लगभग अधिकांशको फेसबुकमा लोकस्वर सम्राट राजु परियार भनेर लेखिएको छ। यो ट्याग कलाकारहरूले पनि दिँदाखेरि चाहिँ उत्साहित हुँदो रहेछ कि रहेनछ दाइ? अब चाहिँ साँच्चीकै सबैले स्वीकारेको रहेछ भन्ने महसुस भयो कि भएन आज तपाईँले फेसबुकमा रङ्गिँदा यो नाम?
होइन, एकदम कस्तो गहिरो कुरा पऱ्यो यो। यो कुनै पदवी मान ऊ भन्नुभन्दा पनि मैले यसलाई के लिन्छु भने एउटा स्याबासीको रूपमा लगाइदिएको एउटा दर्शक श्रोताहरूले दिनुभएको एउटा स्याबासी हो। त्यस कारणले यो कसले दियो कसले दिएन भन्नुभन्दा पनि म कहिलेसम्म बाँचौँला र कहिलेसम्म यो क्षेत्रमा योगदान दिइरहउँला भन्ने मात्रै लाग्छ मलाई चाहिँ। जसले जसरी स्वीकार दिनुभएको छ मेरो कलालाई, होइन, नराम्रै भने त्यसलाई सुधार्ने मौका पनि दिनुभएको छ। हरलाई चित्त बुझाउन नसकिएला, तर श्रोता दर्शकले दिनुभएको एउटा स्याबासीलाई सम्पूर्ण मेरो जस्तै कुनै मभन्दा अग्रजहरूको दाँजोमा त म कहिले पुग्न सक्छु र म जे छु मेरो आफ्नै एउटा सिँढीमा म खेलिराखेको एउटा यात्री हुँ। त्यस कारणले जुन रूपमा स्वीकार्नु भयो यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, यति मात्रै हो।
जसले जुन तौरबाट तपाईँलाई दिएको शुभकामना हो त्यो तपाईँका लागि मात्र होइन, आम दर्शकका लागि पनि उचित छ।
हो, एकदम एउटा भाइ छोरा आफ्नो एउटा खेल्दै गरेको सानो बच्चा केटो भनेर जसरी स्वीकार दिनुभएको छ त्यही रूपमा माया दिनुभएको छ, त्यसरी नै स्वीकारेको छु मैले। र योभन्दा म के हो भने म एउटा कर्मयोगी मान्छे हुँ। म मेरो पेसा अघि नै भनिसकेँ, भगवान्ले मलाई जे दिनुभएको छ त्यसलाई मात्रै मैले पछ्याएर हिँडिरहेको छु। यसमा कसले के भन्छ कसले के गरिराख्नु भएको छ, मलाई कुन नजरले हेरिरहनु भएको छ, त्यो उहाँहरूको हातमै छ। किनकि के अरे एउटा उखान छ नि, मैले भन्ने गर्छु, माया गर्नेले गाली गर्नु पाउनुपर्छ होइन, त्यो पनि अधिकार उहाँहरूलाई छ। सधैँ माया पनि छँदैछ, गाली पनि छँदैछ, त्यो सबै मिल्यो भने बल्ल एउटा चाहिँ छोराले पाउने आशीर्वाद पाउँछ भन्ने मलाई लाग्छ। त्यस कारणले जसले जहाँ जहाँ जसले जसरी हेर्नु भएको छ म उहाँहरूप्रति एकदम पुनः नमन गर्न चाहन्छु।